राजा भने के अर्थ थाहा नपाइकन बोल्ने किन? दुर्गा प्रसाई पक्राउ परे होइन, दुर्गा प्रसाई कानुनी दायरामा आएका हुन्। आफै स्वयं सरकारले त दुर्गा प्रसाईलाई तपाईँ साइड लाग्नुहोस् भनेर भगाएको हो। साइड लाग्नुहोस् भनेर सरकारले भगाइदियो, ऊ भागे पछाडि आन्दोलन तुइयो भनेर हल्ला गर्न पाइन्छ भनेर पहिला भगाएको हो एक, अनि अर्को तर्साएको पनि हो सुट गर्ने भनेर, चरी मारे गरेर चरी मार्ने भनेर होइन, त्यो पठाएकै हो। त्यसैको तपाईँले दुई तिनवटा क्लुहरू देख्नुहुन्छ। दुर्गा प्रसाईलाई सरकार मार्न उद्धत थियो भन्नेका प्रमाणित हुन्छ। यो त्यति क्रूर हो, त्यो चरी बनाउने भनेर लागि परेको थियो। यसका प्रमाणहरू भन्छु म, एक्लै त्यत्तिकै मिथ्या आरोप लाउँदैन।
के के प्रमाण भन्नु त?
एउटा त्यो सदना तपाईँले देख्नुभयो, दुर्गा प्रसाईलाई किन गोली ठोक्छु भन्दै थियो एउटा त्यो के सर्पिनी, नेपाली काङ्ग्रेसी होइन, नामै सर्पिनी रहेछ होइन, होइन नागिन भन्छ नि, नागिन, त्यो सर्पिनी छोडिदिनु न,
अनि उहाँले भन्नुभयो म मन्त्री भएको भएदेखि नेपाली कङ्ग्रेसको सांसद नगिना यादवले त्यसो भन्नुभयो।
त्यो सर्पिनी, त्यो सर्पिनीले त्यसो भने तपाईँले सुन्नुभयो। अर्को दुर्गा प्रसाईलाई भन्नुपर्ने शब्द रवि लामिछानेसँग गएर टङस्लिप भा, त्यो सिकाएर त्यही पठाएको सरकारले होइन, त्यो त्यसको अन्तिम इच्छा सोध्नु, भेट्यो कि जहाँ भेट्यो त्यहीँ अन्तिम इच्छा सोध्नु भनेको थियो। पक्राउ पर्नलाई नयाँ मान्छे आइदियो अदालतको फैसलाले, 81 आएको नि त एक घन्टाभित्र, एक घन्टाभित्रसम्म पुग्नु परेको थियो नि त। हो, त्यो कारणले गर्दा त्यो त्यहाँ टङचिलिम भा, टङस्लिप होइन टङचिलिम भा, यी दुईवटा प्रुफहरू तपाईँले देख्नुहुन्छ। तेस्रो दुर्गा प्रसाई आफैले भनेका छन्, बुझ्नुभयो तपाईँले होइन। चौथो तपाईँलाई 15 गतेको काण्ड होइन, त्यो मचाउनेको जनता सबैले थाहा पाइसके हो। त्यसमा घुसपेटिया भनेको सरकारकाले आफूले अराएका मान्य कर्मचारी र ओलीका दलका कार्यकर्ताहरू सँगसँगै केही हदसम्म छापामारहरू पनि थिए। त्यो जुन पक्राउ परेका सीसीटीभी फुटेजहरूबाट पक्राउ परेर जाँदाखेरिका मान्छेहरूमा त्यो परेको छ। यद्यपि अब उनीहरू त्यो पार्टीमा नफर्किने हो भनेदेखि जेल चाहिँ परिसकेकाहरू नफर्किने हो भनेदेखि र आइन्दा चोर लुटमा काम नगर्ने हो भनेदेखि यिनीहरूलाई पनि हामी बिना शर्त रिहाई गर्नुपर्छ भनेर भन्छौँ। उद्देश्य त्यही थियो। र दुर्गा प्रसाईले अस्ति यिनीहरूले जे पनि गर्ने अदालत प्रक्रियाहरू छ दुर्गा प्रसाईको होइन, यिनीहरूले त मुद्दा हालेर राखिन्छ नि त, अदालतमा मुद्दा हालेर राखिरहेछन्, उनका आन्तरिक मुद्दाहरू छँदैछन्, प्लस उनी आफै क्यान्सर सर्भाइभर मान्छे हुन्, खुलेआम उनले गएर उपचार गर्नुपर्छ, उनका चिकित्सकहरू निजी चिकित्सकहरूले हेर्नुपर्ने हुन्छ होइन। त्यो हेर्नलाई त तपाईँको चिकित्सक त भागी भागी लुकी लुकी गोप्य ठाउँसम्म पुग्दाखेरि त झ्याउ हुन्छ। त्यो भए पछाडि ए के लफडा बोक्ने। अनि एक दोस्रो अनि ज्यान सुरक्षित हुने गरी हिन्दुस्तान गएर हिन्दुस्तानबाट अनि इन्डिया यसलाई केस इन्टरनेसनलाइज गराइएको, अन्तर्राष्ट्रियकरण गरियो। यतिसम्म दुर्गा प्रसाईले गर्न भ्याए। अब सरकारले समात्या भन्ने
होइन, नेपाल छाड्दिन भन्ने मान्छे दुर्गा प्रसाई त, नेपाल छाड्दिन भन्ने मान्छे भारतको शरणमा पुग्नु पर्दो रहेछ नि त दुर्गा प्रसाई पनि, होइन?
हाइट कहाँबाट जाड्या त त्यो त यिनले मारेको भने हुनाले भारतले जान सजिलो, भारत गएर अन्तर्राष्ट्रियकरण गरिएको हो केस। यसलाई यिनीहरूले त भाग भन्ने अनिखेर लहर्दै जाने, चरो मारेर मार्ने भनेर भने होइन यिनीहरूले त खोज्या त हो नि त। नत्र प्रहरीले को सुरक्षा घेरा तोडेर जाँदा प्रहरीका सामिप्यमा रहेका दुर्गा प्रसाईसँग जम्मा 3 जना को थियो, पछाडिका जम्मै ओर्लिसकेका थिए, डाङडुङ डाङडुङ लौराले हिर्काएर त्यही जीपभित्र भएका सिसा खोलेर भित्र भएका मात्रै मान्छे मात्रै होइन, सिसाभित्रका मान्छे मात्रै होइन, ती सबै सँगै तपाईँका फुटेजहरू अहिले पनि भेटिन्छ होइन। बागमतीको पुलदेखि नेउपाने टावरदेखि उता फर्केर त्यो सुरक्षा घेराबाट फेरि पुनः जुलुसतर्फ गएको तपाईँले देख्नुहुन्छ होइन। सँगसँगै फुलीवाल प्रहरीका होइन जिल्ला स्तरीय कमान्डरहरू थिए, डिएसपी एसपीहरू थिए त्यहाँ, जिल्ला स्तरीय कमान्डर होइनन् ती।
प्रहरीका सुरक्षा निकायका प्रमुखहरू, ती जिल्लाका प्रमुख होइनन् ती, नगर प्रमुखहरू जिल्ला प्रमुखहरू त्यहाँ सँगै थिए साथमा। अब भन्नुहोस्, दुर्गा प्रसाई पक्रिएको कि दुर्गा प्रसाईले यिनीहरूले सिद्ध्याउने नियतमा होइन, सिद्ध्याउन नदिनलाई त्यो यो काम प्रक्रिया पुऱ्याएको हो। सफल को
भनेको दुर्गा प्रसाईलाई पक्राउ गरेको होइन, ऊ आफै समातिए।
होइन, आफै आएका। त्यो त प्रहरी आफै छ हो कि होइन, के थाहा के थाहा हो कि होइन, के थाहा के थाहा भएको, नत्र त 10 मिनट अगाडि पक्राउ परेका छैनन् भनेर होइन विज्ञप्ति जारी गर्छ प्रहरीले, अनि 15 मिनट पछाडि हो भनेर फेरि आउँछ आधिकारिक। सिग्नेचर त सेम छ त त्यो। दुर्गा प्रसाई पक्राउ परेका छैनन्, उनले खुलेआम अहिले दिन भिडियो क्लिप्स बनाएर हालिदिएर म आउँछु 24 देखि 36 घन्टाभित्र मेरो ज्यानको सुरक्षा हुनु पर्यो भनेको थियो होइन, आएको थियो होइन भिडियो क्लिप्स। त्यस पछाडि आएका छन्, सबै विधि पुऱ्याएर आएका छन्, कानुनी प्रक्रिया पुऱ्याउन आएका हुन्। उनी बाहिर आउँदाखेरि आन्दोलन सेलाउँछ भन्ने कुराको जानकारी हुने बित्तिकै उनले आफ्नो ज्यान सुरक्षित राखेर आन्दोलन सेलाउन नदिनका निम्ति come back, tiger is back.
अबको आन्दोलन कसरी बढ्ने देख्नुहुन्छ भन्नु त? आन्दोलनका कमान्डरहरू कोही नजरबन्दमा छन्, कोही अब पक्राउ परिसके भट्टाभट पक्राउ पर्दैछ भन्नु त, कसरी बढ्छ यो आन्दोलन अगाडि भन्नु त?
यस तपाईँको विशेषर कोइरालालाई लिएर गएर सुन्दरी जेलाएर राखे, यो खड्गगिरीहरू जस्तालाई ज्यानमा अभियोग राखेर लिएर गएर गोलगरा जाक्या, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू, अनि यो हाम्रो वाइट बडी देउवाहरू यी जम्मै जेल नेल खाएर आएका भनेर 17 चोटि चुनाव लड्न आए डाकाहरू हामीबाट, हामी जेल नेल खाएका नेता भनेर यी डाकाहरू, यी फटाहरू, यी भ्रष्टहरू, यी जम्मैलाई देखेर यी भ्रष्टाचारी त प्रधानमन्त्री भइदियो यो देशमा। हिजो त्यो लुकेर बस्यो, अहिलेको त टेक्नोलोजी अध्ययन गर्ने मान्छे छ, एङ्गल एङ्गलबाट उ गर्दैछ। अहिले त सबै मान्छेहरूको आफ्नो व्यवहार हुन्छ, भएका कुराहरू यताउति देखेका अभिव्यक्त दिन सक्दैन, दिइहाल्दा अप्ठ्यारो पर्छ आफ्नो व्यवहारले, लफडा किन बोक्ने भन्छ मान्छेले, चुप लाएर बस्छ। नत्र 16 र 17 गतेसम्म त अपराधी त दुर्गा प्रसाई थियो त होइन। सबै सामाजिक सञ्जालमा 16 र 17 गते अपराधी जति जम्मै, अपराध जति जम्मै कसको थियो? दुर्गा प्रसाईको। 22-23 गते आउँदाखेरि त अर्कै रहेछ त डाका भयो, वास्तविक अपराधी त भिलेन त अर्कै रहेछ त। हिरोलाई दुःख दिनलाई एउटा अभियोजन पो लगाएको रहेछ त। फिल्म हेर्दाखेरि यसले घटना घट्या होइन भने चाहिँ गरेर जसरी फिल्म हेर्दाखेरि हिरोको दोष छैन भन्ने कुरो फिल्म हेर्ने पात्रलाई थाहा हुन्छ नि, त्यसै गरी प्रष्ट भयो होइन, अहिले फिल्म आयो होइन, रिलिज भयो होइन फिल्म।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय छान समितिमा नै बोलाउने
यी जे पनि गर्छन् भने यी सबै गर्छन् भने अब पूर्व होइन, अब यिनीहरू अझ एउटा कुरो गोप्य भनेका छैनन्।
भन्ने चर्चा चलिरहेछ क्या अहिले। अनुसन्धान गर्ने रे, बयान लिने रे तिनकुनेको घटनामा को विषयलाई लिएर
बयान लिन आउने कि तपाईँलाई सूर्य टोपाको नाफाबाट भयो नि, शिवप्रतिको नाफाबाट भयो नि, सोल्टीको सेयर दिने कि यार्ने पनि भन्न जान्छन् यी।
ज्ञानेन्द्र शाहलाई बयान लिन आउने कि
बयान लिन आउने कि सूर्य टोपाको अलिकता प्रमोटर सेयर दिने कि सोल्टीको दिने कि हायतको दिने कि त्यो, अनि के अरे यो अर्को यो शिवप्रतिको दिने कि कुनको दिने पनि भन्न जान्छन् यी।
लिने कि सोल्ठीको दिने कि हायतको दिने कि बार्गेनिङ गर्न जान्छन्।
किन नजानु, किन नजानु? हिजो दरबारलाई आरोप लगाए जस्तो अहिले होइन चन्द्र ढकालसँग लिन मिल्छ होइन, चन्द्र ढकालसँग लिन मिल्छ, यो उसँग मिल्दैन। यी त्यस्ता हुन्, छोडिदिनु यिनका बारेमा
अब भन्नु त जस्तो राजावादी आन्दोलनको नेतृत्व गर्ने मान्छे को भन्नु त? अब को देख्नुहुन्छ तपाईँ? अहिले सबै भित्र छन्, बाहिर त राजेन्द्र लिङ्गदेनहरू छन्,
त यिनै हुन् भने, यिनै हुन्,
कोही नै भन्ने चाहिँ
यो अहिले भएकै हुन् तपाईँले देख्नुभएको। राजा जहाँसुकै हुन् भने अब राजालाई राजै ल्याउने हो भने सक्रिय रूपमा दुर्गा प्रसाई नै आउनुपर्छ सबैभन्दा फ्रन्टमा।
भनेदेखि सबै भित्र छन् त, भित्र पठाउन।
अब राजावादीहरूको आन्दोलनमा एजेन्डा सहितको, भुइँ मान्छेको एजेन्डा सहितको पात्र भनेको दुर्गा प्रसाई मात्रै भयो। अब राजेन्द्र ओली त्यो तिनकुने भान्नीमा एक नम्बरको राप्रपा त्यही रहेछ भन्ने कुराको पर्दाफास भइहाल्यो होइन, देखियो नि त उसले त्यहाँ कार्यक्रममा नजानु हो, अनि त्यो ज्ञानेन्द्र शाहीलाई पनि जान नदिनु, कुराले र कुरोले उफारेर उराल्छ नि मान्छे। त्यसकारण उसलाई जान नदिनु अनि त्यो बारम गरेर टुङ्ग्याउनु, कार्य त्यहाँ बल्खुमा लिएर गएर बारम गरेर टुङ्ग्याउनु। गफ ठुला गरेर बोल्दाखेरि होइन भने आज गएर बोलेर हुन्छ, आन्तरिक गरेका कुराहरूको पोल खुल्दैन। त्यो दिन तपाईँको एउटा कुरो, राजेन्द्र ओली संलग्न छैन भने राप्रपाको कमिटीले राजावादी आन्दोलनहरूमा हाम्रो समर्थन जसुकैले गरे नि समर्थन हुन्छ भनेर जिब्रो चपाएर बोलो राजेन्द्र ओली। राजेन्द्र ओली त सिद्धिहाल्यो नि, राप्रपा भन्ने त सिद्धियो। अब त्यो एउटा काम चाहिँ भयो। अब भोटरहरू जति यता जान्छन्, अब क्लब जति बाँकी रहन्छ त्यहाँ राप्रपामा सक्यो। त्यो राप्रपाको भन्नेको औचित्य छैन। एक दोस्रो, मलाई दुई चारजनाले भनेका छन् फुटाउने काम नगर्नु भनेर। ज्यान गए पनि मलाई पञ्चे पूर्व पञ्चेहरू एकचोटिका कसिङ्गर बढाएर फालेका कसिङ्गरहरू जोडिएर त्यसलाई जोडेरै राजा आउँछ भने त्यो फोहोरी राजा चाहिँदैन।
भनेको नवराज सुवेदीहरूको नेतृत्वको आन्दोलनमा
चाहिँदैन मलाई त्यस्तो, त्यो फोहोरीसँग टाँसेर आएको जात देउताकै भाँडो भएर आए पनि चाहिँदैन। एक दुई, ती हिजोका मण्डलीहरू नै आए बाई गर्दै आउने भनेदेखि चाहिँदैन, मलाई चाहिँदैन। देशमा राजै चाहिन्छ भन्नुपर्ने छैन। ढुक्क भयो हुन्छ, देशमा राज्य चलाउनलाई राजै चाहिन्छ भन्ने छैन। विश्वका 2.5/3 भन्दा बढी राष्ट्रहरूमा झन्डै 80% देशहरूमा राजै छैन। छ तरक्की नै गरेका छ, प्रगति नै गरेका छ, चल्छन्। अब हामीलाई राजा के कारणले चाहियो? कम्तीमा कारण चाहियो नि त, राजै चाहियो। राजा त राजा चाहियो भन्ने चाहिँ राजाभाइ त म पनि हो। यो व्यथितिको अन्त्य गर्ने प्रणसहितको नेतृत्व गर्ने राजा चाहियो, जसले यी भ्रष्टाचारीहरू शेरचन्द ओलीलाई फालोस्, न कि पञ्चायतका पञ्चेका दौरा सुरुवाल लाएर यहाँ आओस्। त्यो चाहिए होइन। हामीलाई 61 सालको हजुर महाराज बक्सियोस् भन्ने राजा चाहिँदैन। ए राजा के गर्दैछौ भन्न सकिने राजा चाहियो, हैन? मान सम्मान खानु छ भनेदेखि खाऊ, बसेर खाऊ, जसले गर्छ उसैको खाऊ। देशमाथि राज्यमा राज्य सत्ता गरेर जनताले तिरेको करले सुविधा लिने र जनताको निर्णायक अभिभावक हुने हो भनेदेखि केटाकेटीले लात्तले हान्छ हजुरबाउलाई। सहनी राजा चाहिन्छ, सहनी राजा चाहिन्छ केटाकेटीको लागि। तिनको दुःख देख्दा पिर मान्ने राजा चाहिन्छ, अर्थात् लोक कल्याणकारी कार्यक्रमहरू बोकेर आउने राजा चाहिन्छ। त्यसको लागि राजा पक्षमा म राजाको नेतृत्वमा देश चलाउन सकिन्छ, मजाले चल्छ, त्यसलाई जनता रैती बन्दैन। त्यस्तो राजा आयो भने विश्वमा काहीँ पनि रैती बन्दैन। जापानिजहरू रैती होइनन्, बेलायतीहरू रैती होइनन्, दुबईका जनताहरू रैती होइनन्। नर्वे, स्विडेन तिरका जनताहरू रैती होइनन्। अहिलेसम्म भुटानका त्यत्रा लाखौँ मान्छेहरूलाई बाहिर निकालेर राज गरे हुनाले भुटानको राजालाई राजा छ, जनताले लोक कल्याण सुख पनि पाएका छन्, तर उनीहरूले कहीँ कतै केही नभए नभए जस्तो, कहीँ कतै उजाड उजाड जस्तो त्यो फिलिङ गरेका छन् भुटानमा, होइन? भने थाइल्यान्डका रैती होइनन्, होइन हो भने त्यो खाले राजा आउनु पर्यो जसले लोक कल्याण बोकेर आउँछ, त्यो खाले राजा आउनु पर्यो जो त्यो
होइन, संवैधानिक राज संस्था खोजेका रे राजावादीहरूले त अहिलेको राष्ट्रपतिको ठाउँमा सिर्फ राजा यति भन्छन्, अनि यतिले त्यस्तो गर्छ त तपाईँले भने जस्तो।
त्यस्ता पाङ्ग्रेका कुरै नगर्नु। त्यस्ता त्यो को तिनीहरूले अब 1.5 लाखै भोट हो नि त्यो ज्ञानेन्द्र शाही भन्ने व्यक्ति होइन, त्यो त्यहाँबाट सुधारिएर आउँदैन भनेदेखि त्यो चाहिँदैन। ठुलो कुरा गरेर त्यो कुनै ठुलो कुरो होइन। राजेन्द्र ओलीको पक्षबाट राजासहित आउने हो भनेदेखि मैले सके जति मान्छे र म त्यो आन्दोलनलाई सहयोग गर्नु पर्दैन भन्ने हो। चाहिँदैन, त्यो चाहिँदैन। राजा भने के पहिला उयो त्यो रघुजी पन्तले भने जस्तो राजा भने के अर्थ थाहा नपाइकन बोल्ने किन? देश चलाउन नीति चाहिन्छ, नीतिको मूल नीतिलाई राजनीति भनिन्छ। राजनीति गर्नेको मुख्य पात्रलाई राजा भनिन्छ। अब राजाको अर्थ आयो अब। अनि त्यो खोपा लिएर गएर रामचन्द्र पौडेलको जस्तो जेलमा हालेर, जेलमा, जेल त हो नि त्यो, बाहिर त्यो बाहिर निस्केर हिँड्न नपाउने, सुन, बाहिर निस्केर हिँड्न नपाउने, घर छोडेर कहीँ जान नपाउने, बोलाएका दिन बाहिर निस्किने, बाहिर निस्किया दिन अनि बाहिर निक्लिया दिन पैसा, मन्त्रीको स्वीकृति लिएर बाहिर निस्किने, बाहिर निस्किया पैसा लिने, त्यहाँ कुमारी चयन गरेर राख्या, त्यो कुमारी गालतिर त्यो कुमारी राख्या, वर्षको एकचोटि यसो टाउको देखाउने, त्यसैलाई राख्या हो राजा।
होइन, खोपेकै खोजेका अरे क्या यिनीहरूले त। संवैधानिक राज संस्था, संवैधानिक राज संस्था जानलाई मन्त्री परिषदको स्वीकृति लिनुपर्ने
त्यस्तो राजाले अनि तपाईँको लोक कल्याण गर्ने? के लोक कल्याण गर्ने? सही गरेर लिएर गयो भने यिनले जे भन्यो त्यही रामचन्द्रले सही गरिदियो।
होइन। अब चाहिँ नेपालमा राज संस्था कस्तो खालको राज संस्था, सक्रिय राज संस्था चाहिएको कि के कस्तो भनेको महेन्द्रकालीन
त्यहाँ एकदम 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 लोक कल्याणकारी प्रोग्राम सहितको राजा
सक्रिय शासन गर्ने, महेन्द्रकालीन शासन तर लोक कल्याणकारी, त्यस्तो
कस्तो लोक कल्याणकारी चाहियो, जनताको भिजन सहितको चाहियो नि, बालिक मताधिकार
भिजन सहितको, तर एक्टिभ चाहिँ महेन्द्रकालीन हो,
हो, नेतृत्व गर्नुपर्छ। नेतृत्व नगर्नलाई किन चाहियो? एउटा बालिक मताधिकार, आबाधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता, चारवटा छन्। अझ थप्नु पर्यो इन्डिभिजुअल फ्रिडम, अर्थात् व्यक्तिगत स्वतन्त्रतामा दखल नदिने, होइन, अर्कोलाई असर गर्दाखेरि आफूले मनोरञ्जन गर्दा अर्कालाई असर नपरोस्, त्यो सम्मको स्वतन्त्रता दिन सक्ने। यो चारवटा कुरालाई नछोइकन अनि रोजगारीको अवसर सिर्जना गर्ने एजेन्डा, जनतालाई काम गर्ने वातावरण र राज्यको अभिभावकत्व, भूकम्प, बाढी, पहिरो, विनाश, बेथिति, मन्दी यस्ता बेला आम जनतालाई परेको मार्का हल गर्ने क्षमता भएको, क्षमतासहितका योजना यति बोकेर आउने भए राजा ल्याउने भनेर तपाईँले प्रचार प्रसार गर्नु, नत्र पूजा गर्न आउने राजा चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
काम छैन।
अब बेकार किन मर्ने अर्को चारजना? यी ज्यानमारा अपराधीहरू दिउँसै सुट गर्नलाई पठाउँदा रहेछन्, त्यहाँ अनाएको मान्छेलाई गोली हानेर मार्न लगायो। अब सोझो देखिन्छ नि त्यो निर्मला हत्याकाण्डको पैसा खाएर गरे हो कि डरले नबोल्या हो? अस्ति नै बोल्याएर अहिले बोल्यामा फरक छ होइन? अस्ति नै बोलिसकेको थियो त्यो अहिलेको गृहमन्त्री भन्ने। यहाँबाट काठमाडौँ फोन गरियो, बा सानो गल्ती भयो भनियो, उहाँबाट त टेन्सन नली होइन, कस्ता कस्ता केस त डिसमिस गराइयो, यो त तेरो केस, त आरामले घर आइज सुरक्षित भनियो। त्यस पछाडि प्रमाण लुकाइयो भन्ने रमेश लेखक नाम गरेको अहिलेको न्यून भिजिबिलिटी गृह मन्त्रालयको नेतृत्व सम्हालेर बसिया मान्छे आज निर्मला हत्याकाण्डको त्यो बोल्या बोली झुटो बोल्या भए गृहमन्त्रीलाई मा बस्न, कुर्सीमा बस्न अयोग्य, त्यो सही बोल्या भए डराएर नभने कि त्यतिखेर एमाले सरकार थियो, अहिले एमाले प्रधानमन्त्री छ, डराएर मुख नखोल्या कि, डराएर त्यो पक्रिन नगए कि, डराएर फाइल अगाडि नबढाए कि, त्यो चाहियो कि त्यो अपराधीले दिया पैसा खाएर चुप लागे कि तिनवटा भन्दा अर्को कुरो त हुँदैन। यो भन्नलाई म सङ्गत गरे मान्छे होइन कि पहिला के बोल्या अहिले किन चुप लाग्या? चुप लाग्नुको कारण त्यसले खर्च दियो कि यसले डरायो? डरले पनि हुन्छ हो, डरले पनि बोलेर बोल बोल माछा मुखभरि पानी भने जस्तो पर्न सक्छ। अनि त्यसको त्यो अपराधीको ब्लड, त्यो निर्मला पन्तको होइन, जुन गुप्ताङ्गबाट निस्किया ब्लड, त्यो ब्लड मुखा च्याप्चा लगाइदियो कि के हो? चाहिन्छ कि चाहिँदैन? जनता त सडकमा लड्या केस हो नि त यो। दिनदहाडै एउटा नाबालिकालाई मारिएको घटना हो नि त यो। यसमा त उसको आफ्नो निर्वाचन क्षेत्रको घटना हो नि त यो। अनि उसैले बोल्या बोली हो नि त यो। यो त मैले बोल्या होइन नि, मैले बोले होइन नि, मलाई त्यसरी त थाहा छैन नि त। काठमाडौँ गइयो यसरी फोन गरियो भने सायद आर्काइभमा यति भेटिन्छन् होला, मैले त टेलिभिजनमा सुन्या हो, मसँग रिजर्भ छैन, सायद यो सुन्ने मान्छेले भेट होला। यस्ता फटाहरूको अन्त्य गर्ने राजा चाहिन्छ। मलाई राजावादी मिल्नुपर्छ भने स्वार्थको निम्ति। अस्ति राजेन्द्र लिङ्देलको समस्या सिद्धिने, दुर्गा प्रसाईका भिड ठुलो भयो, बाध्यताले राजा एउटै आउने दिन त्यही भएको हुनाले 25 गते त्यो राजेन्द्र लिङ्देल त्यो एयरपोर्टतिर देखा पर्न गएको, अनि 15 गतेको आयोजनामा त्यो पनि दुर्गा प्रसाईको त थियो नि, 25 गतेको स्वागत कार्यक्रमको एनाउन्सर पनि त दुर्गा प्रसाई नै हो नि, होइन? र हिजोको 15 गतेको आन्दोलन
होइन, राजधानी लिङ्गदेल त भन्नुभयो, दुर्गा प्रसाईलाई चाहिँ भगाइयो, हाम्रा महामन्त्री वरिष्ठ उपाध्यक्षलाई चाहिँ पक्राउ गराइयो, देखिस् भनेर भने ओलीले यसलाई हामीले इखका रूपमा लिएका छौँ भनेर भन्नुभयो क्या।
एट त्यो के को देखिस् नि, त्यो के का इखका रूपमा त्यो बोल्या त्यो गरेको त्यसै नै हो। रवि लामिछानेको बाटो पक्रेर लिएर गएको मिश्र र धवल शमशेरलाई उसको अराएको नमानेर राजेन्द्र लिङ्देलको घेरा तोडेर आएका व्यक्ति हुन् रविन्द्र मिश्र र धवल शमशेर। ज्ञानेन्द्र शाहीलाई सिधै एकचोटि सरको भेटेर सोध्नु नि, क्यान्टिनमा कति बेर अल्मलाइदियो, कतिखेरसम्म जान दिएन, त्यहाँ ढुङ्गामुढा भइसके पछाडि छोडिदिएको हो कि होइन सोधौँ न गएर सोधे हुन्छ, घटेको घटना हो कि होइन, चिप्लिसक्यो त मुख। सभापतिले गफ गर्न भनेर क्यान्टिनमा अल्मलाइदिए, fit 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 जान्छु भन्न नि मिलेन, गफ गरे गरे अल्मलाइदिएर होइन, जब घटना घट्यो त्यस पछाडि अनि चुप लाएर छोडिदिए, नजा भने नि होइन, जा भने नि होइन भने। यो घटना अगाडि सभापतिसँग बस्दा बस्दै ढिला भयो भनेर भने त्यस्ता कुराहरू थाहा छन्। अनि राजेन्द्र ओली त्यो भएर त्यो थाहा पाए पछाडि मैले राजेन्द्र ओली भने, कति दिन पऱ्यो मैले राजेन्द्र ओली भन्न थालेँ, 15 गते पछाडिको घटनामा राजेन्द्र ओली भने मैले। अनि मलाई यहाँ बस्ने मान्छेहरू फुटाउनु हुँदैन भन्छन्, त्यो ल्याउने प्रक्रिया पुऱ्याउनु हुँदैन भन्ने मान्छेहरू सँगै बसेर राजा ल्याउँछु भन्ने हो, ल्याउने होइन, अनि राजा आउँछन् भन्ने आशले भोट लिने हो। कतिन्जेल लिन्छौ ए? ज्ञानेन्द्रको उमेर कति बाँकी छ? कति बाँकी छ भने ज्ञानेन्द्रको उमेर? त्यो बुढो मान्छे फ्याटै गए पछाडि राप्रपाले भोट केमा थाप्छ रे? केमा भोट? कि ठाडै घाँटी लाएर आ गरेर जान्छ रे राप्रपा? त्यस्ता वाहियात त्यो पार्टीको अब औचित्य समाप्त भयो, सिद्धियो राप्रपा। राप्रपाको औचित्य समाप्त, अब सकिसक्यो। त्यो अर्को पटकदेखि अहिले पटक ओलीले जोगाइदिएर 2-4 सिट आएको थियो होइन। कमल थापाहरू साइड लागे, नयाँ मान्छे आयो भनेर जनता छोराले राजाको आँखले अलिकति भोट हालेका थिए। अब राजावादीहरूले राजावादी पार्टी भनेर राप्रपामा कसैले पनि भोट हाल्ने छैनन्, हाल्दैनन्, हाल्दैनन्, हाल्दैनन्। यस्ता कुराहरू हामी त्यो पछाडि पनि बोलिरहेका हुन्छौँ, अरूले पनि बोल्छन्। चुनाव आए पछाडि त अन्य दलहरूले नै बोलिहाल्छन्। यो नाम मात्रको, यो कम्युनिस्टको समाजवाद भनेर विश्वास गर्ने, राजेन्द्र लिङ्देलको राजावाद भनेर विश्वास गर्ने, यीभन्दा पटमूर्ख मान्छे कोही पनि होइनन्। काङ्ग्रेसको बीपीवाद भन्नेहरू यिनीहरू कुनै पनि वाद र सिस्टममा चलेका छैनन्। यी सब लुटतन्त्रवाद हुन्। यो अहिले भएको व्यवस्था गणतन्त्र पनि होइन, राजा नभएको हुनाले गणतन्त्र भन्या हो। यो लोकतन्त्र हुँदै होइन, यसलाई लोकतन्त्र भनिँदैन। जनताले यो लोकतन्त्र जोगाउनुपर्छ भनेर भ्रममा नबस्दा हुन्छ। यो वैधानिक सामन्तवाद हो र यिनीहरूले साम्यवाद व्यवस्था लिएर आए भने कम्युनिस्टहरूले पहिला याद राख जनता हो, यिनीहरूले पुँजीपतिसँग मिलेर पुँजीवादीहरूलाई अनुकूलका ऐनहरू कानुनहरू बनाइदिएका छन्। बैङ्कको नामबाट, हस्पिटलको नामबाट, उद्योग कलकारखानाको नामबाट, हाइड्रो पावरको नामबाट देशका स्रोतहरू जति सबै कुनै एउटा व्यक्तिलाई, जसरी चन्द्र ढकाललाई धनी बनाउँदै लिएर आए, होइन, त्यो मिने गुरुङलाई धनी बनाउँदै लिएर आए स्वदेशी व्यापारीहरू, होइन। जसरी विनोद चौधरीलाई अब गभर्नर नियुक्ति गर्न सक्ने हैसियतको बनाए, पवन गोल्यानहरूलाई, दीपक मल्होत्राहरूलाई एयरपोर्ट जिम्मा लाए, यसै गरी मुठीभर व्यक्तिसँग राज्यको सम्पूर्ण राज्यको 95% सम्पत्तिहरू अब गोजीको नोट त लगिसकि नै हाले, बन्द व्यापार त लगिसकि नै हाले, अब हाम्रा नाममा भएका जग्गा जमिन पनि यिनैले किनेर राख्नेछन् र देशभरि 95% सुकुम्बासी निक्ले पछाडि मात्रै अनि बल्ल कम्युनिस्टको मेनिफेस्टो सुरु हुन्छ। वर्ग त्यहाँ छुटिन्छ, धनी गरिब, उद्योगपति र सर्वहारा जम्मै सर्व हारिसके पछाडि सर्वहारा जम्मै मिलिन्छ। अनि त्यस पछाडि यिनीहरूको कम्युनिजम आउँछ यो देशमा 95% टाट पल्टेपछि।
हुन्छ, आजलाई कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।